स्थानीय तहलाई गैर दलीय बनाउने माग सर्वोच्च अदालतले अस्वीकार गरेको छ। 2079 साल जेठमा दलीय आधारमा निर्वाचित भएका स्थानीय तहका 36,000 भन्दा बढी जनप्रतिनिधिहरूको पद खारेज गर्दै अब हुने चुनाव गैर दलीय आधारमा बनाउन माग गर्दै दायर रिट सर्वोच्च अदालतले खारेज गरेको हो। अधिवक्ता प्रकाश अधिकारीले एक वर्ष अघि दायर गरेको रिट निवेदनमाथि अन्तिम सुनवाई गर्दै बुधबार संवैधानिक इजलासले रिट निवेदन नै खारेज गरेको हो। कायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीशहरू कुमार रेग्मी, हरिप्रसाद फुयाल, मनोज कुमार शर्मा र नहकुल सुवेदीको इजलासले गैर दलीय स्थानीय तहको माग अस्वीकार गरेको हो। अधिवक्ता अधिकारीले 2072 सालमा जारी भएको नेपालको संविधानले प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाको चुनाव दलीय आधारमा गर्नुपर्ने स्पष्ट व्यवस्था गरे पनि स्थानीय तहमा भने मौन बसेको संविधानले नै स्थानीय तहको चुनाव गैर दलीय आधारमा हुनुपर्ने बाटो खोलेको अवस्थामा जबरजस्ती अरू चुनावको सिको गर्दै दलीय आधारमा बनाउन असंवैधानिक भएको जिकिर गरेका थिए। अधिवक्ता अधिकारीले संवैधानिक व्यवस्था भन्दा बाहिर गएर स्थानीय तहमा दलीय आधारमा चुनाव हुने गरी बनाइएका कानून, नियमावली र निर्देशिका एकमुष्ट खारेज गरेर दलविहीन तरिकाले चुनावमा जानुपर्ने जिकिर बुधबार बहसका क्रममा पनि गरेका थिए। नेपालको संविधान, ऐनहरू, निर्देशिका, विश्वमा भएको व्यवस्था र विश्वका विविध देशहरूको स्थानीय तहहरू र नेपालको स्थानीय तहहरूको दलविहीन स्वतन्त्र स्थानीय तहको अभ्यासहरूलाई निस्तेज बनाउने गरी नेपालको संविधान, ऐनहरू, निर्देशिकाको मूल व्यवस्थालाई समाप्त पारी दलहरू र दलहरूको तर्फबाट गरिएका दल तथा दलीय प्रतिनिधि बदरका निम्ति अन्तरिम आदेश जारी गरी पाऊँ। त्यस्तै हालसम्मको निर्वाचन प्रक्रियालाई उत्प्रेषणको आदेशले खारेज गरी निर्वाचित दलीय प्रतिनिधिलाई प्रतिषेधको आदेशले बदर गरी दलविहीन स्वतन्त्र स्थानीय तह हुने गरी परमादेश जारी गरी पाउन सादर माग गर्दछु, उनले रिट निवेदनमा भनेका छन्। छिमेकी भारतसहित विश्वका कतिपय देशले स्थानीय तहको चुनावमा गैर दलीय आधारमा गराउँदै आएका छन्, तर सर्वोच्च अदालतले त्यसलाई अस्वीकार गरेको हो। यसअघि बालेन्द्र शाह नेतृत्वको सरकारले पनि स्थानीय तहलाई गैर दलीय बनाउन नमिल्ने जिकिर गरेको थियो। यही रिटमा लिखित जवाफ पेश गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले संविधानको भावना अनुसार दलीय आधारमै हुनुपर्ने बताएको हो। कार्यालयका तर्फबाट सचिव पुष्कर सापकोटाले लिखित जवाफ पेश गर्दै नेपालको संविधानले बहुलवादमा आधारित लोकतान्त्रिक शासन व्यवस्था अंगीकार गरेकाले गैर दलीय स्थानीय तह हुन नसक्ने जवाफ दिएको हो। हाल स्थानीय तहका प्रमुख, उपप्रमुख, वडाध्यक्ष तथा सदस्यहरू दलहरूले टिकट दिएको आधारमा उम्मेद्वार बन्ने र निर्वाचित हुने कानूनी व्यवस्था छ। यो रिटमा सरकारको तर्फबाट यही चैत 23 गते लिखित जवाफ पेश भएको हो। रास्वपाका नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार बनेपछि पेश भएको जवाफमा पनि गैर दलीय स्थानीय तहलाई अस्वीकार गरिएको हो, जबकि रास्वपाले भने स्थानीय तहलाई गैर दलीय बनाउनु पर्ने राजनीतिक एजेन्डा बोकेको छ। सर्वोच्चलाई जवाफ दिँदै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले भनेको छ, योग्यता नतोकेको र स्थानीय तहमा स्पष्ट रूपमा दलको सदस्य हुनुपर्ने व्यवस्था नगरेको भन्ने आधारमा नै संविधानको भावना, मौलिक हक, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको विपरीत हुने गरी स्थानीय तहको सभा तथा कार्यपालिका दलविहीन हुने कल्पना गरिएको भन्न मिल्दैन। त्यस्तै सरकारले बहुदलीय प्रतिस्पर्धालाई लोकतान्त्रिक शासन व्यवस्थाको मुख्य कुरो मानेको अवस्थामा निर्दलीय आधारमा चुनाव गराउन नसकिने उल्लेख गरेको छ। जवाफमा भनिएको छ, बहुदलीय प्रतिस्पर्धा नै लोकतान्त्रिक शासन व्यवस्थाको मुटु हो। अतः नेपालको संविधानको उद्देश्य, भावना, मर्म र निर्वाचन सम्बन्धी अन्य व्यवस्था संघीय कानूनले तोके बमोजिम हुने अधिकार अन्तर्गत राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 15, 16 र 17 समेतका व्यवस्था तथा स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 17, 18 र 37 समेतका व्यवस्था गरिएका हुन्। यी व्यवस्थाहरू संविधानले दिएको अधिकार अन्तर्गत रही स्थानीय निकासका निर्वाचनका लागि सहज बनाउन राखिएका व्यवस्था भएकोले संविधान विपरीत होइन, संविधानको परिपूरक हुन्। संघीय संसद र प्रदेशसभामा दलीय आधारमा मात्रै उम्मेद्वार हुन पाउने व्यवस्था गर्दा स्वतन्त्र रूपमा उठ्न चाहने व्यक्तिको अधिकार हनन हुने भएकाले गैर दलीय आधारमा पनि उम्मेद्वार बन्न सकिने व्यवस्था गरेको कुरालाई स्थानीय तहमा बाध्यकारी बनाउन नसकिने सरकारको दावी छ। अतः स्वतन्त्र व्यक्तिलाई समेत उम्मेद्वार हुन वञ्चित नहुने उद्देश्यले संघीय व्यवस्थापिका, प्रदेश व्यवस्थापिका र स्थानीय व्यवस्थापिकाका सदस्यको योग्यतामा दलको सदस्य हुनुपर्ने योग्यता नतोकेको विषयलाई दलविहीनताको कल्पना गरेको भन्ने विपक्षीको दावी कपोलकल्पित र भ्रामक देखिन्छ। लिखित जवाफमा अगाडि भनिएको छ, नेपालको संविधानको धारा 56 को उपधारा 9 समेतले संघ, प्रदेश र स्थानीय तहले बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक शासन प्रणालीको संरक्षण गर्ने व्यवस्था उल्लेख भए अनुसार स्थानीय तहको निर्वाचनमा राजनीतिक दलबाट समेत उम्मेद्वार हुन पाउने हुँदा सो सम्बन्धी गरेका कानूनी तथा कार्यविधिगत व्यवस्थालाई अन्यथा भन्न मिल्दैन, खारेज भागी छ।